साथीहरू, हजुरहरूले मलाई चोलोको कटिङ पनि सिकाउनु न भन्नुहुन्थ्यो, त्यही भएर मैले चाहिँ आज चोलो कटिङ गरेको यहाँ हजुरहरूलाई सिधै देखाउन गइरहेको छु। साथीहरू, हाम्रो चाहिँ छाती 36, कम्मर 33, यहाँ नाप छ साथीहरू। यही नापको आधारमा म चाहिँ चोलो कटिङ गर्न गइरहेको छु। यो नापको आधारमा चाहिँ मैले पछाडिको गला 3 सानो छ, त्यही भएर मैले यहाँनिर अढाई लिएँ। अढाई पछि यदि हाम्रो गला ठुलो छ भने यहाँ हामी 3.5 लिन सक्छौँ, तर पछाडि गला सानो छ, त्यही भएर मैले चाहिँ 4 लिएँ। अनि यहाँ हाम्रो कति आयो, 7 आयो भने यहाँ पनि हामी 7 नै लिन्छौँ। कुम बराबर काखी लिने, कुम बराबर काखी लिएँ। अब 36लाई भाग गर्दा 4 9 36, मैले यहाँनिर 9 गरेँ, यति बढाउने भाग भयो हाम्रो। यो काखीको सेप पछाडिको लागि भयो। अब अगाडिको लागि काखीको सेप यहाँदेखि हामी 1 इन्ची जति भित्र चिन्ह लगाउँछौँ यसरी, र यसलाई पनि हामी यसरी सेपेर काटिदिन्छौँ। यो पछाडि पाटा यो अगाडि पाटाको लागि भयो। अब गलातिर लागौँ। गला छ हाम्रो पछाडिको 3 छ, 3को 3.5, अगाडिको गला 5 छ, 5को 5.5। दुईतिरकै गला चाहिँ हाम्रो गोल गला भएकोले यसलाई मैले यसरी बनाएँ, हल्का राउन्ड दिएँ, पछाडिको गला भयो, हल्का राउन्ड दिएँ, यो अगाडिको गला भयो। अब हामीले जुन क्रिज लगाउँछौँ चोलोमा, त्यसको लागि मैले 20 सेन्टर 10 इन्ची लिएँ। 10बाट यहाँ सिधै हाम्रो 4 इन्चीमा गयो। यो 4 इन्ची भित्र अनि त्यसको सिधा मैले नापेँ, हेर्नुहोस् है, यहाँदेखि यहाँ 10 नापेँ, त्यो 10देखि भित्र 4 नापेँ, सिधा धर्का तानिदिएँ। र अब यो पोइन्ट र यो पोइन्ट काखीको पोइन्ट यसरी यो मिलाउने, त्यसपछि यता छड्के बनाइदिने, यसरी यो सिधा भन्दा 2 इन्च जति छड्के बनाइदिने, त्यसपछि डेढ डेढ इन्ची वरिपरि यसरी चिन्ह लगाइदिने। यति भएपछि हाम्रो चोलोको ड्राफ्ट कोरिसक्यौँ साथीहरू। अब हामी चाहिँ यहाँनिर कटिङ गरिदिने। यो पछाडि पाटाको भयो। अब यो गला पनि हामी काट्छौँ। पछाडि पाटाको भयो। मैले कुम डाउन गरिनँ, नत्र भने यसरी हाफ इन्ची काटेर डाउन पनि गर्छन्, म चाहिँ कुम डाउन नगर्ने। जिरो कलदरवाला गला हो भने चाहिँ डाउन गर्ने, जे भने हामीले 3 गला खोलेको छौँ, त्यही भएर हामी कुम डाउन नगर्ने। अब यो क्रिजलाई छाप्ने, पछाडि यसरी छापिएकै हुन्छ। यसो गरेपछि यो पछाडि पाटाको भयो। अब हामीले डबल बनाएर छाप्दा पनि हुन्छ, यसरी कोरेर छाप्दा पनि हुन्छ। यो पछाडि पाटाको हाम्रो सिद्धियो। पछाडि पाटाको हामीले कोरिसक्यौँ क्रिज। अब अगाडि पाटाको लागि चाहिँ हामी यसरी फेरि यो क्रिजलाई छाप्छौँ। यो क्रिज मजाले यसरी छापिसकेपछि, यसरी यो हामीले क्रिज छापिसकेपछि साथीहरू, यो अगाडिको काखी हाम्रो भित्र सेप लिएको हुन्छ, त्यही भएर यसरी सेप लिने। र अगाडिको हाम्रो काखी पनि गला पनि अलिकति ठुलो छ, 5को 5.5 काटेको थियौँ, अगाडिको गला पनि ठुलो काट्ने। र यो हाम्रो खिप चाहिँ पछाडि होइन अगाडि लागेको हुँदा हामी यसरी अगाडितिर चिरिदिन्छौँ। यदि पछाडि खिप लाउनु हो भने हामी पछाडि नै चिर्नुपर्छ। यसरी यो हाम्रो भयो। अब चाहिँ हामी बाउलातिर लाग्छौँ। बाउलाको लम्बाइ छ हाम्रो 21 छ, गोलाइ 7.5 छ। यहाँ नाप्ने हाम्रो बाउला लम्बाइ पुगिरहेको छ। अब यसलाई चाहिँ हामीले यदि हाम्रो लामो बाउले होइन क्वार्टर छोटो छ भने हामी यसरी थपक्क 4 फोल्ड पारेर गर्दा पनि हुन्छ, तर लामो बाउलेको लागि हामी यसरी छड्के बनाउँछौँ। यो सिधा भाग अगाडि हुन्छ, यो छड्के भाग तन्किन्छ, यो चाहिँ पछाडि पाटामा हुन्छ है, चोलोको पछाडि पाटामा हुन्छ। अब हामीले नाप्ने भनेको 7.5 को यहाँनिर झन्डै 5 राख्यौँ। यो 5 चाहिँ हाम्रो बाउलाको राउन्ड भयो। त्यसपछि लम्बाइ हाम्रो 21, अनि यहाँदेखि हामी 3 इन्ची तल झऱ्यौँ, यो टुप्पोदेखि सेप बनायौँ। यहाँ छ हाम्रो 8.5 9 छ। अब यसलाई सर्लक्क काटिदिने साथीहरू। अनि यो बिच भागलाई चिर्की लगाएर छुट्याइदिने। यहाँ पनि हाम्रो चिरा हुन्छ, 3 इन्ची जति माथि चिर्की काटेर चिरा पनि छुट्याइदिने। यो हाम्रो बाउला पनि तयार भयो। साथीहरू, यो टुक्रा टुक्रीबाट हामीले के के निकाल्छौँ भन्दा यहाँबाट हामीले खिपको लागि खिपपट्टि निकाल्छौँ, यो खिपपट्टि। अनि अगाडि खिप लगाउने भागको लागि अब यो कपडा गला 3 मात्रै काटेकोले छोटो छ, यसलाई हामी भरे यसरी गाँस्छौँ र लामो बनाउँछौँ। यसरी गाँसेर लामो बनाउने। अब छड्के पाइपिङ चाहिन्छ। छड्के पाइपिङको लागि यसरी यसलाई मिलाउने। डेढ डेढ इन्चको गरेर हामी छड्के पाइपिङ काट्छौँ। यति टुक्रा काटिसकेपछि चाहिँ फाइनल्ली हाम्रो एउटा चोलोको कटिङ सिद्धिन्छ साथीहरू।